च्याम्पियन्स, के छ हालचाल? आशा गर्दछु तपाईको हालचाल होला बवाल। ल लिएर आइसक्यो म बल र चालको तेस्रो लेक्चर, तेस्रो पार्ट लिएर आइसक्यो, ठिक छ। तेस्रो माने यो हैन, यो तेस्रो पार्ट। ल आज हामीहरू के गर्नेवाला छौँ? आज हामीहरू यो औसत गति, गति थियो नि, गतिको छोराको बारेमा अलि जान्ने, औसत गति, यस औसत गति र एउटा अरू छोरा हुन्छ तत्कालिक गति, त्यसलाई इङ्ग्लिसमा भनिन्छ इन्स्टेन्टेनियस भेलोसिटी। त्यसको बारेमा हामीहरू 11th क्लासमा बढी चर्चा गर्छौँ, तर अहिलेको लागि हामीहरू एभरेज भेलोसिटी पढाउँ, ठिक छ। ल सिधा रेखीय चालको समीकरण, यसको बारेमा चर्चा गर्छौँ। यो वाला छ नि स्वतन्त्र खसाइको लागि चालका समीकरण, यो 10thकोमा बढी पढाइ हुन्छ, ठिक छ। बढीमा अहिले मात्र इन्ट्रोडक्टिभ लेभलमा मात्र बुझाइदिन्छु, ठिक छ। ल अनि लास्टमा के गर्छौँ, यिनीहरूसँग सम्बन्धित न्युमेरिकल यानि कि गणितीय समस्याहरू गर्नेवाला छौँ, ठिक छ। भने स्टार्ट गरौँ, ठिक छ। ल भने सबभन्दा पहिला हेडिङ लगाऊ के, औसत गति, ह्यासट्याग औसत गति। यसलाई इङ्ग्लिसमा भनिन्छ एभरेज भेलोसिटी, एभरेज भेलोसिटी। यो एभरेज भेलोसिटी के हुन्छ? केही छैन, शान्तिले हेर। यो कुनै ठाउँ छ पी, ठिक छ, नाम छ ठाउँको पी, ठिक छ। यो हुन्छ, यो छ हाम्रो रेस्पेक्टेड बालेन दाई, रेस्पेक्टेड बालेन दाई, हाम्रो मुटुको धड्कन। ल उहाँ एउटा सिधा बाटोमा हिँड्दै हुनुहुन्छ, एउटा सिधै बाटोमा। मानौ यो क्यू ठाउँ, यो आर ठाउँ र यो यस ठाउँ, ठिक छ। ल एक सेकेन्ड पछि उहाँ अहिले यहाँ उहाँ 2 मिटर पर सेकेन्डले हिँड्नु भइरहेको छ, ठिक छ नि। ल भने क्यू ठाउँमा पुग्दाखेरि उहाँको गति भइसक्यो 4 मिटर पर सेकेन्ड, ठिक छ। एक सेकेन्ड पछि उहाँले क्यू ठाउँबाट आर ठाउँमा पुग्नुभयो भने उहाँको अब भेलोसिटी भइसक्यो 6 मिटर पर सेकेन्ड। Are ठाउँबाट यस ठाउँमा एक सेकेन्ड पछि जब यहाँ पुग्नुभयो उहाँको गति छ, उहाँको गति कति छ? 8 मिटर पर सेकेन्ड। पी ठाउँमा 2 मिटर पर सेकेन्डले हिँड्नु भइरहेको थियो, ठिक छ। एक सेकेन्ड पछि उहाँ क्यू ठाउँमा पुग्नुभयो भने उहाँको अहिले गति कति छ? 4 मिटर पर सेकेन्ड। फेरि एक सेकेन्ड पछि आर ठाउँमा पुग्नुभयो भने उहाँको गति आर ठाउँमा कति छ? 6 मिटर पर सेकेन्ड। एक सेकेन्ड पछि यस ठाउँमा त्यहाँ उहाँको गति बढेर कति भइसक्यो? 8 मिटर पर सेकेन्ड। भने यो सबै पढाएको छु। गति परिवर्तन कति भएको छ? 4बाट 2 घट्यो 2 मिटर पर सेकेन्ड। क्यू ठाउँबाट यहाँ हेर, 6बाट 4 घट्यो 2 मिटर पर सेकेन्ड। 6बाट 8बाट 6 घट्यो 2 मिटर पर सेकेन्ड। केही याद आयो? केही याद आयो? हो मास्टर, यो समान प्रवेगमा पढेको थियो। हो, बराबर समयको अन्तरालमा बराबर गति परिवर्तन हुनु के हो? समान प्रवेग। याद आयो, पछिल्लो क्लासमा पढाएको थियो। हो, बराबर समयको अन्तरालमा बराबर गति परिवर्तन हुनु के हो? समान प्रवेग हो। भने हाम्रो बालेन दाई समान प्रवेगले एउटा सिधा बाटोमा गइरहेछ। ध्यान दिने, सिधा बाटो छ। हो, हामीहरू पढ्नेवाला छौँ सिधै बाटोको बारेमा आज, चालको समीकरण हो भने त्यसलाई छोड। बराबर समयको अन्तरालमा बराबर गति परिवर्तन भइरहेको छ, मतलब समान प्रवेग छ। भने हाम्रो बालेन दाई समान प्रवेगले कता गइरहेछ? एउटा सिधा बाटोमा गुड्दै हुनुहुन्छ, ठिक छ, हिँड्दै हुनुहुन्छ। हो भने उहाँको औसत गति हामीलाई थाहा गर्नु छ। भने ओभरअल यसलाई हेर्दाखेरि यो भयो अन्तिम गति र यो भयो सुरु गति, ठिक छ नि। ल भने औसत गति एभरेज भेलोसिटी इक्वल टु के गर्ने? सुरु गति 2 metre per second plus 8 metre per second भागा 2 भने कति आउँछ? 8 प्लस 2 10 मिटर पर सेकेन्ड बाटा 2 भने आइसक्यो 5 मिटर पर सेकेन्ड। भने ओभरअल उहाँको एभरेज भेलोसिटी कति हुन्छ? औसत गति हुन्छ बालेन दाईको के? 5 मिटर पर सेकेन्ड। विश्वास छैन? जहाँ म्याथमेटिकली नै हेर, 8 6 4 2 8 प्लस 6 प्लस 4 प्लस 2, ठिक छ। 1 2 3 4 भने 4 भने 8 6 14, 14 6 20 भगा 4 आयो के हे हो। भने यसको परिभाषा लेख त, 5 मिटर पर सेकेन्ड समान औसत गति दिन्छ हो। ध्यान दिए, समान प्रवेगले सिधा बाटोमा, बाटो कस्तो छ, सिधा बाटोमा गुड्दा, अब हेर यहाँ बालेन दाईको इक्जाम्पल हामीहरू लेखेको, म ओभरअल के कुनै वस्तु, कहिलेकाहीँ कुनै वस्तु कार अथवा प्लेन, त्यो के भनिन्छ ट्रक, जे पनि हुनसक्छ। त्यसैले ओभरअलमा के लेखिदिएको छु, वस्तुको सुरुको गति र अन्तिम गतिको मध्यक निकाल्न हामी यस्तै निकाल्छौँ, दुवै सुरु र अन्तिम भागा दुई मध्यक, ओपिटी म्याथमा पढ्नुभएको होला हो। को मध्यकले के त्यस वस्तुको औसत गति दिन्छ, ठिक छ। समान प्रवेगले सिधा बाटोमा गुड्दा सुरुको गति र अन्तिम गतिको मध्यकले के दिइदिन्छ, त्यस वस्तुको औसत गति दिन्छ। यसलाई यति नोट गरिहाल त यसलाई, भयो। ल भने हामीले यहाँबाट यसको सूत्र के लेख्छौँ, यसको सूत्र औसत गति एभरेज भेलोसिटी, यसको सूत्र के हुन्छ, सुरुको गति केलाई जनाउँछ, सुरुको गतिले, सुरुको गति you plus अन्तिम गति v बाटा 2, यो हुन्छ औसत गतिको सूत्र, फर्मुला, ठिक छ। ल यसलाई नोट गर त। एउटा अरू हुन्छ यसको, अर्को एउटा अरू परिभाषा के हुन्छ कि प्रति एकाइ समयमा कुनै निश्चित दिशातिर पार गरेको जम्मा दूरी, ध्यान दिने, जम्मा दूरी के हुन्छ, औसत गति भनिन्छ। जम्मा दूरीलाई के भनिन्छ, औसत गति भनिन्छ। भने त्यो एउटाले यो लेखाइदियो भने त्यही पनि पुग्छ, यो बेस्ट हुन्छ, ठिक छ। त्यसैले मैले यो वाला लेखाइदियो। अनि त्यहाँबाट एउटा सूत्र के आउँछ, औसत गति average velocity is equal to के, स्थानान्तरणबाट समय टी यो यस, ठिक छ। यो एउटा सूत्र याद गर्ने। यो सूत्र गतिमा लेखाएको थियो नि, स्थानान्तरणबाट समय, यो के छ, औसत गति छ, गतिको छोरा छ, ठिक छ नि। ल नोट गरिहाल, भयो। तिमीलाई मेनली यहाँबाट याद राख्ने कुरा यही हो, यसको हामीहरूले आउने इक्वेसन्सहरूमा युज गर्छौँ, ठिक छ। जसलाई याद गरिहाल, अहिले रोकेर याद गरिहाले पहिला, ठिक छ। याद गर्ने के छ, औसत गति निकाल्दा सुरु गति प्लस अन्तिम गति बाटा 2, एउटा स्थानान्तरणबाट समय पहिलादेखि नै याद छ, नोट गरिहाल, भयो। ल अब हेडिङ लगाऊ, के हेडिङ लगाऊ, सीधा रेखाको लागि चालको समीकरण, ह्यासट्याग सीधा रेखाको लागि, सीधा रेखाको लागि चालको समीकरणहरू। इङ्ग्लिसमा भनिन्छ equations of EQATION, equations of motion for straight line, straight line. यो भयो यसको अङ्ग्रेजी, ठिक छ, अङ्ग्रेजीमा। ल सबभन्दा पहिला पहिलो समीकरण, ठिक छ, हाम्रो पहिलो समीकरण, पहिलो समीकरण, पहिलो समीकरण, पहिलो समीकरण के के को लागि, अन्तिम गति भी, सुरु गति यु, समय टी र प्रवेग ए सम्बन्धी समीकरण, समीकरणलाई समी लेखिदिरहेको छु अनि डट लगाइदिन्छु, ठिक छ। ल, कुनै एउटा कार छ, यस मास्टर एउटा कार छ, त्यसको सुरु गति यु छ, त्यसको प्रवेग ए छ, टी समयपछि, टी समय चलेपछि त्यसको अन्तिम गति, यो कारको अन्तिम गति भी छ, ठिक छ नि। यसलाई लेखिहाल्ने कि यु के छ, सुरुको गति मानव प्रवेग। ल, कुनै कारको सुरु गति यु, प्रवेग छ ए, टी समयपछि चलेपछि त्यसको अन्तिम गति भयो भी भन्ने हामीलाई थाहा छ। के थाहा छ? हामीलाई थाहा छ, हामीलाई थाहा छ। के थाहा छ? A is equal to V minus U upon T। थाहा छ नि, सबैलाई थाहा छ कि प्रवेग भी माइनस युबाट टी हुन्छ, अन्तिम गति माइनस सुरु गतिबाट टी। याद छ? याद छ। टी भागामा छ, इक्वल टु यतापट्टि आउँदा गुणामा, त ए गुणा T equal to V minus U। ल ओके मास्टर, ए गुणा टी एटी लेख्न सक्छौँ हामीहरूले, अब गुणाको जरुरत छैन। माइनसमा छ you, equal टुको यतापट्टि आउँदा प्लसमा भइहाल्छ, आइसक्यो हाम्रो भी इक्वल टु। अब हेर, यसलाई एटी प्लस you लेख्न सकिन्छ, तर यसलाई यसरी पनि लेख्न सकिन्छ, युलाई यता पनि लेख्न सकिन्छ, you plus AT. अब हेर, प्लसमा हुँदाखेरि केही फरक पर्दैन, यति त म्याथमा थाहा छ नि कि प्लस हुँदाखेरि त्यसलाई यता लेख त्यता लेख केही फरक पर्दैन। यो छ हाम्रो फर्स्ट समीकरण आइसक्यो, यही छ हाम्रो फर्स्ट समीकरण। मास्टर यसलाई यसरी किन लेखेन, यसलाई युलाई यसरी, युलाई अगाडि लेख्नुभयो, एटीलाई पछाडि यतातिर लेखिदिनु भयो, किन लेख्नुभयो? मेकअपको ट्रेन्ड छ। अब केटीहरूले मेकअप गर्छ, इक्वेसनहरूले मेकअप गर्दैन, मेकअप यो ट्रेन्ड छ, ठिक छ कि युलाई अगाडि लेखिदिने र एटीलाई यहाँ लेखिदिने, त्यसमा केही फरक पर्दैन किनकि प्लसमा छ, त प्लसमा छ भने यहाँ लेख त्यहाँ यतापट्टि लेख यतापट्टि लेख केही मतलब हुँदैन। यो कुरा त्यसलाई भनिरहेको छु जसलाई थाहा छैन, जसलाई थाहा छ पहिलादेखि कि प्लस भए कता पनि लेख्न सकिन्छ, थाहा छ नि। ल भने यो आयो हाम्रो फर्स्ट इक्वेसन, ध्यान राख्ने, नोट गरिहाल। हेर आजको जुन क्लास छ नि धेरै इम्पोर्टेन्ट छ, किनकि यो क्लास 10मा काम लाग्छ, 11मा काम लाग्छ, धेरै इम्पोर्टेन्ट छ। एचए गर, सिभिल गर, सिटिबिटी रिलेटेड जति पनि हुन्छ नि त्यो सबैमा काम लाग्छ, नोट गरिहाल। भयो, ओके। कुरा गरौँ दोस्रो समीकरणको बारेमा। ह्यासट्याग दोस्रो समीकरण, दोस्रो समीकरण त्यो कस कसको लागि? भेलोसिटी, अन्तिम गति, सुरु गति भयो, प्रवेग र स्थानान्तरणको लागि, ठिक छ। एउटा कार छ, ए कतिपल्ट कार लिने, यो बस छ, ठिक छ नि, यो बस छ, यसको सुरु गति यु, ठिक छ। ल यसको प्रवेग छ ए। मानौ कि केही बेर हिँडिसकेपछि यसको अन्तिम गति भयो भी, भने यहाँदेखि यहाँसम्म पार गरेको स्थानान्तरण यस, ठिक छ नि। ल अब यो है, अब सिम्पल छ, औसत गतिको दुईटा फर्मुलालाई याद गर्नुहोस्। यस मास्टर, याद त छ कि औसत गति इक्वल टु औसत गति इक्वल टु you plus भीबाट 2, अहिले नै पढायो। ल औसत गतिको एउटा अरू फर्मुला पढायो, एसबाट टी, त के औसत गतिको सट्टा एसबाट टी लेख्न सक्छौ? ओके मास्टर, you plus भीबाट 2, यो कहाँबाट राख्यो हामीले? अहिले नै पढायो। औसत गतिको एउटा अरू फर्मुला के हुन्छ? अर्को फर्मुला औसत गति इक्वल टु के? यस अपन मतलब स्थानान्तरणबाट समय, दोस्रो फर्मुला यही लेखायो। त औसत गतिको सट्टामा यो लेख्न सक्छौ। ओके मास्टर, बुझिसक्यो। भने नेक्स्ट अब के गर्ने? केही नगर्ने, यो टी भागामा त्यहाँ जाँदाखेरि ए जोडले भन्दा गुणामा S equal to U plus भीबाट 2 गुणा यो टी, ठिक छ नि। ल ओके मास्टर, यो भागामा थियो, या त इक्वल टुको त्यहाँ पनि जाँदा गुणामा आइसक्यो।
ल S equal to U plus, अब हेर प्लसमा छ भने भीलाई अगाडि युलाई त्यहाँ, केही फरक पर्दैन त्यससँग, ठिक छ। म किन गरिरहेको छु म बताउँदैछु, ठिक छ। भीलाई अगाडि लेख्ने र युलाई पछाडि लेख्ने, यससँग केही फरक पर्दैन किनकि दुवैजना प्लसमा नै छ। ओके ओके, ल टीको बारेमा अलि सोचौँ। यो याद छ? यससँग त लभेरिया भइसकेको होला, A equal to V minus युबाट T. Master लभेरिया त भएको छैन, तपाईँ किन यस्तो कुरा गर्नुभयो हुन्छ। ल टी भागामा छ, यतापट्टि आउँदाखेरि गुणामा भइहाल्छ, ए यहाँ गुणामा छ, इक्वल टूको त्यहाँपट्टि जाँदाखेरि भागामा गइहाल्छ, अनि भी माइनस युको भी माइनस you. के गर्न सक्छौ? भागामा थियो, इक्वल टूको यहाँपट्टि आयो भने गुणामा, यो गुणामा थियो, इक्वल टूको त्यहाँपट्टि गयो भने भागामा, यति आयो नि। त के टीको साटामा यो लेख्न सक्छौ? के टीको साटामा यो लेख्न सक्छौ? एकदम लेख्न सक्छौ। अनि लेखिदेऊ न त, भी माइनस युबाट ए, टीको साटा के लेखे? भी माइनस युबाट ए। कहाँबाट लेख्यो? हाम्रो लभेरिया भएको फर्मुलाबाट, ठिक छ। ल यतिलाई नोट गरिहाल, रोकेर यतिलाई नोट गरिहाल, ठिक छ। ल अब अर्को के गर्ने? केही नगर्ने, सिम्पल के गर्यो, और यस इक्वल टु यसलाई गुणन गर, 2 इन्टु ए 2a, यो के छ? भी प्लस you गुणा भी माइनस you, ठिक छ नि। ल एकदम ठिक छ। यो 2 इन्टु ए 2a, तलवाला तल गुणा गरेर 2a, माथिवाला V plus U plus V minus U, ठिक छ नि। ल अब के यसलाई भी स्क्वायर माइनस you स्क्वायरबाट 2a लेख्न सक्छौँ? यसलाई एकछिन एकछिन, यसलाई 2a अब भागामा छ नि, यसलाई यतापट्टि गरिदिउँ, भागामा छ भने यतापट्टि आएपछि गुणामा, त 2a गुणा यस, 2a भागामा यतापट्टि आएर गुणामा यो यस त छँदैछ भने यो भी स्क्वायरबाट you square कहाँबाट लाउनु भयो मास्टर? के के कहाँबाट लगाइरहेको छ म बताउँदैछु। यहाँ हेर, A square minus B square पढेको छ म्याथमा, यसको फर्मुला के हुन्छ? ए प्लस बी गुणा ए माइनस बी, ठिक छ नि। त्यस्तै हाम्रो के छ? V plus U plus V minus U, मतलब यहाँ छ हाम्रो भी प्लस you, एउटा के छ? भी माइनस you. त के हामीलाई भी प्लस you plus गुणा भी माइनस युलाई V square minus U square लेख्न सक्छौँ? हो, जब A square minus B square equal to A plus B A minus B हुन्छ भने हामीलाई त्यहाँ छ भी प्लस you अनि भी माइनस you, same यस्तै छ, मात्र यहाँ एबी छ भने हाम्रो भी यु छ भने त्यहाँ A square minus B square भने हाम्रो V square minus U square आयो होला। ल अब हेर, यो 2a into ई भने 2as भइसक्यो। अब यो माइनसमा छ, यहाँपट्टि आएपछि भइसक्यो प्लसमा, इक्वल टु यहाँ भी स्क्वायर मात्र बच्यो, माइनसमा इक्वल टु यतापट्टि आउँदाखेरि प्लसमा, त भी स्क्वायर इक्वल टु, अब यो you square छ नि, यसलाई अगाडिपट्टि लेखिदियो, ठिक छ, you square plus यसलाई यहाँ युएस। किन मास्टर? केटीहरू मेकअप गर्छ, इक्वेसनहरूले पनि मेकअप गर्छ, ठिक छ, मेकअपलाई याद राख, ठिक छ नि। यो आयो हाम्रो दोस्रो समीकरण, ठिक छ, यो हाम्रो दोस्रो समीकरण हो, V square equal to U square plus 2S, ठिक छ। नोट गरिहाल, रोकेर नोट गरिहाल, भयो। ल अब आयो हाम्रो तेस्रो समीकरण। तेस्रो समीकरणले के भनिरहेछ? तेस्रो समीकरण, थर्ड समीकरण, अब तेस्रो नलेखेर थर्डै नै लेखिदियो, के भयो? यो कस कसको लागि हुन्छ? भेलोसिटी अन्तिम गति भी, सुरु गति यु, होइन भी को लागि हुँदैन हो, सुरु गति यु, समय टी, स्थानान्तरण S, S equal to UT plus half AT square. ल र प्रवेग ए सम्बन्धी समीकरण, ठिक छ। ल यो छ हाम्रो एउटा ट्रक, यसपालि ट्रक, ठिक छ नि। ल एउटा ट्रक छ, यसको सुरु गति यु छ, ठिक छ। मानौ कि यसको प्रवेग ए छ भने टी समयपछि यसले मानौ यस स्थानान्तरण पार गर्यो, कति? यस स्थानान्तरण पार गर्यो, ठिक छ नि। हो भने अहिलेको लागि यसको समीकरण बनाउनु छ, ठिक छ नि।
फर्मुला केही छैन, त्यो दुईटा याद छ नि? हो, याद छ मास्टर। औसत गति इक्वल टु औसत गति इक्वल टु के? You plus भी बाट टू, याद छ? ल, यसको साटा हामीले के लेखेको थियो? यसबाट टी, you plus भी बाट टू। ल, यहाँ के लेखिदिने? औसत गति के? औसत गति equal to S upon T. ल, अब ध्यान दिऊ, टी भागामा उतापट्टि गएपछि गुणामा, अनि you plus भी बाट टू अनि इन्टुमा भइसक्यो टी, ठिक छ। ल ओके मास्टर, अब टीलाई note, U plus V equal to के लेख्न सक्छौ? You plus eighty. अब यो कहाँबाट आउनुभयो मास्टर? बताउँदैछु, बाट टू र इन्टु टी। यो भी को सट्टा हामीले के लेखिदियो? You plus eighty, बाँकी सबकै कुरा त्यही छ, ठिक छ। यो कहाँबाट लेख्यो? समीकरण एकबाट। समीकरण एकबाट हामीले के पढ्यो? V equal to U plus AT. समीकरण एक यही नै थियो, भी इक्वल टु, हामीले यो तेस्रो समीकरण छ, फर्स्ट समीकरण के थियो? कपीमा हेरिहाल, V equal to U plus AT यही नै लेखायो हो भने भी को सट्टा हामीले के लेख्यो? You plus eighty हो भने भी को सट्टा के लेख्यो? You plus eighty. आयो आयो मास्टर। तल हेरिरहेछ, अलि हेरिरहेछ। अब के गर्ने? You plus you दुईटा you, you plus you दुईटा you plus यो ए इन्टु ए टी, दुईटाको दुईको तल दुई, ठिक छ नि? ल, दुईको तल दुई, you you भइसक्यो टु you, बाँकी सब त्यही छ, इन्टु टी। जतिलाई नोट गरिहाल, ध्यान देऊ, तपाईँहरूको लागि मेन आयो यहीँ कि master V equal to U, भी को सट्टामा you plus eighty यहीँ लेखेको छु, ठिक छ। यति मात्र, बढी टेन्सन नलिने। यसलाई नोट गर त। हेर, दुईटा फर्मुला थाहा थियो हामीहरूले, औसत गतिको सट्टामा यसबाट टी, you plus भीबाट टू थाहै थियो, टी भागामा थियो भने यहाँ पट्टि लाग्दा गुणामा यसको यहाँ यस, ठिक छ नि? ल, भने अब यू को you, भी को सट्टा के राख्यो? You plus eighty, कहाँबाट? समीकरण एकबाट। भने भी को सट्टा के राखे? You plus eighty, two तल छ इन्टु गुणामा छ टी, दुईटा you, one you two you, भने टु you, एटीको एटी भागा दुईको दुई इन्टु टीको टी, नोट गरेर भयो। ल, अब के गर्ने? अब गर्ने यस इक्वल टु, अब ध्यान दियो, यहाँ ध्यान दियो, यो दुईजना भाइ भाइ थियो, दुईजना के थियो? भाइ भाइ थियो, ठिक छ नि? ल, अब यो दुवै भाइ बेग्ला बेग्लै हुँदैछ, ठिक छ। अब सुवासिनी वाइफ आइसकेपछि त दुईजना भाइ बेग्ला बेग्लै नै हुन्छ। अब के छ यही संसारको भने यो अहिले त यो दुईमा दुवैजनाको अधिकार थियो, अब दुवैजना बेग्ला बेग्लै हुँदैछ भने बेग्ला बेग्लै भयो। टु युबाट टू प्लस you eighty के छ एटीबाट टू, यति त आउँछ होला सायद म्याथबाट। ल, टूले टू क्यान्सल, ठिक छ नि? बचेछ you plus एटीबाट टू I into छ टी, ठिक छ नि? ठिक छ नि? You into T UT, ठिक छ, प्लस ए को ए टी इन्टु टी के भइहाल्छ? T square. हेर ध्यान देऊ, you plus you two you अनि टी प्लस टी के हुन्छ? टु टी, तर टी इन्टु टी के हुन्छ? T square. ध्यान दिने, T plus T two T, तर टी इन्टु टी टी square. हेर, कुनै कुनै हुन्छ स्टुडेन्टहरू जसलाई यो पनि थाहा हुँदैन के, म पढाएको छु, दुई तिनवटा स्कुलमा पढाएको छु, आफ्नो कोचिङमा पढाएको छु, अनि यो थाहा छ मलाई कि कुनै कुनैले आउँदैन के भने त्यसको लागि बताइदियो कि T plus T two T, T into T T square, ठिक छ नि? ल, भने T into T T square यता यो छँदैछ, भागा यसको दुई छ नि? हो, कहाँ आइसक्यो हामीले? आइसक्यो, केही छैन। अब हेर, यसलाई यसरी पनि लेख्न सक्छौ, तर के छ, मेकअपको ट्रेन्ड छ भने के गर्ने, यसको यस युटीको युटी, ठिक छ, प्लस वानबाट टू एटी स्क्वायर। अब हेर, 1 इन्टु एटी स्क्वायर एटी स्क्वायर भागा 2 को 2, फेरि त्यहीँ पुग्यो। तर यसलाई हामीहरू के गर्ने, यस्तै ट्रेन्ड नै छ। यो आयो हाम्रो तेस्रो इक्वेसन। तिनवटा इक्वेसन हामीहरूले पढिसक्यो, यसको तिनवटा इक्वेसन हुन्छ, तिनी हामीहरूले अध्ययन गरिसक्यो, ठिक छ। यसलाई पनि नोट गरिहाल। यहाँ हेर, बटवारा भएर यो दुई यसको पालि, दुई यसको पालि, ठिक छ न, दुईलाई दुई क्यान्सल भने बच्यो यु प्लसको प्लस एटीबाट टू त बचेको नै छ, टीको टी, ठिक छ नि, you into T UT प्लसको plus ए को ए, टी इन्टु टी के हुन्छ टी स्क्वायर, अहिले नै बतायो। तल यसको टू बचेको छ भने टू, वा यसैलाई युटीको युटी प्लस यसलाई यसरी पनि लेख्न सकिन्छ, तर यसलाई 1 बाट 2 एटी स्क्वायर किन मास्टर, यो यस्तै ट्रेन्ड नै छ, के गर्ने केटीहरूले, ल छोडिदिने। ल यसलाई नोट गरिहाल, भयो। ल हाम्रैले पढेको तिनवटा इक्वेसन जुन हामीलाई धेरै काम लाग्छ। फर्स्ट के V equal to U plus AT, S equal to UT plus half AT square, V square equal to U square plus 2AS। हेर यो तिनैबाट कोही न कोही सोध्छ नै सोध्छ प्रमाणित गर्नलाई दिइदिन्छ। भी इक्वल टु यो त कमै सोध्छ, यो दुवैमध्ये बढी चान्स हुन्छ कि यो दुवैमध्ये कुनै प्रमाणित गर्नलाई फाइनल इक्जाममा दिन्छ नि दिन्छ, ठिक छ। 95% चान्स हुन्छ यसको, ठिक छ नि। भने त्यसैले तिनैको प्रमाणित गर्ने मैले तरिका सिकाइदियो, ठिक छ नि, नोट गरिहाल, भयो। यही तिनैकोबाट अब न्युमेरिकल गर्न थालौँ, ठिक छ। ल गर्दछ। ल यो आयो हाम्रो पहिलो क्वेसन, ठिक छ। शान्तिले आरामले पढ्ने। पहिला 72 किलोमिटरले गुडिरहेको ट्रेन, एउटा ट्रेन छ, ओके मास्टर, एउटा ट्रेन छ, यो 72 किलोमिटर पर आवरले गुडिरहेछ। र ट्रेनलाई ब्रेक लगाउँदा, ब्रेक लगायो भने यसको प्रवेग कति दिएको छ, -0.5 मिटर पर सेकेन्ड स्क्वायर। भने ब्रेक लगायो भने यो कतै यहाँ गएर ट्रेन के भयो, रुक्यो। भने अब जब रुकिसक्यो, यो ट्रेन रुकिसक्यो भने के भेलोसिटी के भइहाल्छ, 0 मिटर पर सेकेन्ड, ठिक छ। अब यसलाई हामीहरूले मिटर पर सेकेन्डमा लाग्छौँ, ठिक छ, 0 मिटर पर सेकेन्ड, किनकि रुकिसक्यो। कसरी थाहा भयो, यहाँ त लेखेको छैन रुकी, यहाँ भनेको छ नि रोकिनुभन्दा अगाडि, म बताइरहेको छु, प्रवेग 0.5 मिटर पर सेकेन्ड हुन्छ भने रोकिनुभन्दा अगाडि कति दूरी पार गरेको छ, सिम्पल यो भनिरहेको छु। एउटा ट्रेन 72 किलोमिटर पर आवरले गुडिरहेछ, त्यसको प्रवेग कति छ, -0.5 मिटर पर सेकेन्ड स्क्वायर। भने जब चालकले त्यसमा ब्रेक लगाइरहेछ भने ऊ कतै गएर रुकिरहेछ। कसरी थाहा भयो रुकिरहेछ, यो भनिरहेछ नि रोकिनुभन्दा अगाडि कति दूरी पार गर्छ, मतलब त्यो रोकेको छ, अब रुकेपछि यो कति दूरी पार गरेको छ नि यहीँ सोधिरहेको छ। यहाँ रुकिसकेको छ भने यहाँदेखि यहाँसम्म कति दूरी पार गरेको छ, रोकिनुभन्दा अगाडि कति दूरी पार गरेको छ भने यहीँ सोधेको छ। सिम्पल छ, टेन्सन नलिऊ। सल्युसन गर्ने, सुरु गति कति दिएको छ, you equal to 72 kilometre per hour. यदि तपाईँ मेरो क्लास पछाडिदेखि नै गर्नु आउँदैछ भने के यसलाई कसरी गर्ने, हामीहरूलाई मिटर पर सेकेन्डमा लग्न, 72 को 72 इन्टु 5बाट 18 मिटर पर सेकेन्ड, ठिक छ। 18 एकम 18, 18 चौको 72, 5 चौका 20 मिटर पर सेकेन्ड आयो, याद आयो, यस मास्टर आयो। यानि कि यो कति मिटर पर सेकेन्डले गइरहेछ, 20 मिटर पर सेकेन्डले गइरहेछ यो ट्रेन। अन्तिम गति u v equal to 0 metre per second, प्रवेग कति छ, -0.5 मिटर पर सेकेन्ड स्क्वायर, ठिक छ। ल भने के कति दूरी पार गरेछ भने यस इक्वल टु what, ठिक छ। यहाँ के भनिन्छ, कति दूरी पार गरेछ यो वाला निकाल्नु छ, ठिक छ नि। अब हेर दूरी स्थानान्तर पनि के हुन्छ, एउटा छोटो दूरी हुन्छ हो भने यो नभने कि मास्टर दूरीको त फर्मुला यहाँ कसरी लगाउने, दूरीवाला त डी इक्वल टु यसबाट डी इक्वल टु के सरी यस इक्वल टु डीबाट टी, स्पिड इक्वल टु के, स्पिडलाई नेपालीमा भन्छ वेग इक्वल टु दूरीबाट समय, यही फर्मुला थियो नि पढाएको फर्स्ट क्लासमा। अब यसमा लगाउँछु भने निकल्छ भने त्यो लगाउनु पर्दैन, ठिक छ।
यो दूरी भनिरहेको छ, मतलब स्थानान्तर सोधिरहेको छ, ठिक छ। ल भने के गर्ने? We know that, हामीलाई थाहा छ, हामीलाई थाहा छ, के थाहा छ? अब हेर, तीनवटा हामीसँग के छ, तीनवटा इक्वेसन छ, कुन लगाउने? S equal to UT plus half AT square. यो हेर, V equal to U plus AT र V square equal to U square plus 2S। हेर, अहिले सिकेको छैन भने एकदम बेसिकले सिकाइरहेको छु, तिनैलाई हेर्ने, तर पछि जब प्र्याक्टिस गर्दा गर्दै नै आफै दिमाग चल्न थाल्छ कि कुन फर्मुला लाग्छ। जस्तै मलाई थाहा छ यसमा कुन फर्मुला लाग्छ, तपाईँलाई सिकाइरहेको छु कसरी सिक्ने, ठिक छ। हेर, यु छ, भी छ, ए छ, एस छ। यु यहाँ हेर, यु छ, एस छ, ए छ, तर भी नो। युभिएएस, युभिएएस, यो वाला लगाए निस्किहाल्छ, ठिक छ नि। ल, V square equal to U square plus 2AS, ठिक छ। ल, भी को 0 को होल स्क्वायर 0 छ नि, 0 मिटर पर सेकेन्ड, you 20 को स्क्वायर प्लस 2 को 2 इन्टु ए कति छ, माइनस 0.5 भने माइनस 0.5 इन्टु यस कति छ, यहीँ त सोधेको छ, यहीँ त सोधेको छ यस, ठिक छ नि। ल, 0 को स्क्वायर 0, 20 को स्क्वायर 400 अनि प्लस 2 इन्टु यो गर्दा कति भइहाल्छ, 1 भइहाल्छ, माइनस 1 किनकि माइनस छ, इन्टु यस, ठिक छ नि। ल, अब यो प्लसमा छ, 400 के छ, प्लसमा छ, यहाँपट्टि आउँदाखेरि के भइहाल्छ, माइनसमा, प्लसबाट 400 यतापट्टि आउँदाखेरि माइनस 400, बाँच्यो के, माइनस 1 इन्टु यस, ठिक छ नि। ल, ओके मास्टर, माइनस 1 गुणामा इक्वल टुको यतापट्टि आउँदा भागामा इक्वल टु यस, माइनसले माइनस क्यान्सल, 400मा 1 भाग आयो, यस इक्वल टु 400। के निकालिरहेछौ, दूरी, दूरीको एकाइ के हुन्छ, मिटर, आइसक्यो 400 मिटर, ठिक छ। ओके ओके, नोट गरिहाल यसलाई, यसलाई अलि नोट गर त। अच्छा, एक second, S equal to UT plus half हैन, यस युटी, टी थाहा छैन, थाहा छैन, थाहा छैन। ल, हाम्रो अघिल्लो क्वेसनतर्फ ताब गर्नुहोस्। युए गर्नुहोस्। हो सर, यो त यत्रो ठुलो क्वेसन छ। स्थिर अवस्थाबाट धावन मार्गमा दक्षिण दिशातर्फ उड्न सुरु गरेको हवाई जहाज। एक सेकेन्ड, स्थिर अवस्थाबाट धावन मार्गमा दक्षिण दिशातर्फ, यो छ हाम्रो मेन पोइन्ट दक्षिण, यो छ हाम्रो दक्षिण के स्थिर अवस्था, ठिक छ। ल, एउटा यो छ एरोप्लेन, अरे एरोप्लेन भन्नुहोस् न, यो छ एरोप्लेन, ठिक छ नि। ल, एरोप्लेन अलिअलि लागिरहेछ, अलिअलि। ल, यो एरोप्लेन स्थिर अवस्थामा छ, यानि कि यसको के सुरु गति 0 मिटर पर सेकेन्ड, ठिक छ। ल, कुन दिशातर्फ गइरहेछ, दक्षिण, यहाँ लेखिदिने दक्षिण, 0 मिटर पर सेकेन्ड दक्षिण दिशातर्फ गुड्न सुरु गरेको हवाई जहाजमा 1.5 मिटर पर सेकेन्ड स्क्वायरको समान प्रवेग पनि दिएको छ। कति दिएको छ, 1.5 मिटर पर सेकेन्ड स्क्वायर, ठिक छ। ओके ओके मास्टर, ओके, उत्पन्न भयो। 30 सेकेन्ड पछि जमिनबाट उड्यो, मतलब पहिला 30 सेकेन्ड एरोप्लेन के भइरहेछ, गुडिरहेछ जमिनमा, आफ्नो रनवेमा 30 सेकेन्ड यो रनवेमा गुडिरहेको छ। 30 सेकेन्ड पछि जमिनबाट उठ्यो, उड्यो। 30 सेकेन्डसम्म जमिनमा रनवेमा के गुडियो, त्यसपछि उड्यो, ठिक छ। ल भने के ठिक छ नि। हवाई जहाज धावन मार्गमा गुड्दा सुरुको स्थानबाट अन्तिम स्थानसम्मको स्थानान्तरण। अब मानौ कि यो यहाँबाट आएर यहाँबाट अब यो उड्यो, ठिक छ। यो हाम्रो एरोप्लेन उडिसक्यो, ठिक छ नि। यहाँबाट एरोप्लेन उड्यो, ठिक छ नि। भने भनिरहेछ हवाई जहाज धावन मार्गमा गुड्दा सुरुको स्थान मतलब योबाट अन्तिम स्थान मतलब यो सम्मको स्थानान्तरण यहाँदेखि यहाँसम्म कति दूरी पार गर्यो, मतलब कति स्थानान्तरण भयो त्यही सोधिरहेछ फर्स्ट क्वेसन। भने फर्स्ट हाम्रो त्यही पार्ट छ। पहिला त सुरु गति के 0 मिटर पर सेकेन्ड, कहाँ दक्षिणतर्फ। समय कति लागिरहेछ 30 सेकेन्ड। प्रवेग कति छ 1.5 मिटर पर सेकेन्ड स्क्वायर, ठिक छ। अरू केही सोधेको दिइरहेको छ छैन, केही दिइरहेको छैन, ठिक छ नि। भने पहिला त भनिरहेको छ फर्स्ट पार्ट 1 के छ हामीलाई यस निकाल्नु छ, ठिक छ नि। यस इक्वल टु what के गर्ने, हाम्रो एउटा दुईटा फर्मुला छ, V square equal to U square plus 2AS, एउटा छ S equal to UT plus half AT square, ठिक छ। जहाँ यसको लागेको छ, ठिक छ नि। यो V equal to U plus एटीमा त यसको छँदैछ नि त, यसलाई त्यो यस्तै रेसबाट त्यो बाहर भइसक्यो। अब हेर यहाँ भी कति थाहा छ हामीलाई, थाहा छैन भने यो भी वाला त यस्तै रेसबाट बाहिर भइसक्यो भने यही सूत्र लाग्छ S equal to UT plus half AT square. भने के गर्ने, हामीलाई थाहा छ S equal to UT plus half AT square, ठिक छ। ओके मास्टर, यस थाहा छ छैन त्यहीँ त सोधिरहेछ। यु थाहा छ 0 मिटर पर सेकेन्ड, टी थाहा छ त 30 प्लस 1/2 को 1/2, ए थाहा छ यस मास्टर कति 1.5, अरू के टी एकदम थाहा छ 30 को स्क्वायर, के 30 को स्क्वायर, ठिक छ। ल यतिलाई नोट गर। 0 इन्टु 30 0, यो त क्यान्सल भयो किनकि 0 इन्टु 30 त 0 भइसक्यो। अब बाँचेको छ 1/2 इन्टु 1.5 इन्टु यो 30 को स्क्वायर, भने 30 इन्टु 30 गरिदेऊ न, 30 को स्क्वायर 30 इन्टु 30 अथवा डाइरेक्ट 900 लेख्न सकिन्थ्यो हामीहरूले। हेर 2ले 30लाई काट्ने भइसक्यो 15। अब हेर यहाँ यसबाट जसरी तपाईँको इच्छा सोल्भ गर्नु छ, ठिक छ। म यसरी सोल्भ गरिरहेको छु भने 2ले काट्छौँ भने 15, क्यालकुलेटर छ नि एकैपल्ट डाइरेक्ट क्यालकुलेट गरेर लेखिदिएँ, ठिक छ। अब मलाई के अब 15 क्यान्सल भयो नि, ठिक भयो। अब एउटा अरू कुरा क्यालकुलेसनमा सिकाएको थियो नि, 0 क्यान्सल भने पोइन्ट हटिहाल्छ यस मास्टर, भन्ने अब 1 इन्टु यो भयो 15, किनकि बिचको पोइन्ट हटिसक्यो। अब यो 0 क्यान्सल कटे भइसकेको छ भने यो 3, अनि यहाँ के बचेछ त्यहाँ 15। अब मसँग क्यालकुलेटर छैन भने यस्तै गर्छु, 15 इन्टु 1 भने 15 नै भइहाल्छ भने यसलाई एकलाई अब के काम, 15 तिहाई 45 इन्टु 15 भने सिम्पल के गर्ने यसलाई 15 इन्टु 15 भइहाल्छ 225, अनि 225 इन्टु 2 तिहाई 600, 25 तिहाई 75, 675 मिटर। मिटर कहाँबाट आयो मास्टर? हामीहरू के निकालिरहेको छौँ स्थानान्तरण। स्थानान्तरणको एकाइ के हुन्छ? मिटर हुन्छ भने 675 मिटर। मतलब एउटा एरोप्लेन स्थिर अवस्थाबाट चल्न सुरु गर्छ भने त्यसको सुरु गति 0 meter per second, right, okay. त्यसको प्रवेग 1.5 meter per second square छ भने 30 सेकेन्ड रनवेमा पहिला गुडिहाल्छ भने 30 सेकेन्डमा कति गुड्छ? 675 मिटर गुडेर तब त्यो के हुन्छ? उड्छ हो भने नोट गरिहाल भयो। ल अब पार्ट टूमा हेर, पार्ट टूमा के भनिरहेछ, यसको कति छ 1.5 मिटर पर सेकेन्ड स्क्वायर, ठिक छ। यस कति थाहा भइसक्यो 675 मिटर, कता दक्षिणतर्फ, लास्टमा 675 मिटरको साथमा के लेखिदिने दक्षिणतर्फ, ठिक छ नि, किनकि दिशा यहाँ दिएको छ। र ठिक जमिनबाट उड्नु पूर्वको गति हिसाब गर्नुहोस्। मतलब यो जुन छ नि यहाँबाट सरी ल यो गुड्दा गुड्दै यहाँ आएर उडिरहेछ भने यहाँ जुन उड्नु अगाडि यो उडिरहेछ, ठिक छ, यहाँबाट आयो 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 यहाँ उड्यो, ठिक छ नि, भने यहाँ उड्नु अगाडि यहाँ कति छ यसको मतलब अन्तिम गति सोधिरहेछ। यहाँ यसको जस्ट यहाँ आयो आयो उडिरहेछ भने यहाँ उड्नु अगाडि यु भने यहाँ कति गति छ त्यही अन्तिम गति सोधिरहेछ। सल्युसन पार्ट 2 के छ हाम्रो पार्ट 2? You त थाहा छ 0 meter per second, okay master. A थाहा छ 1.5 meter per second square, okay master. And T थाहा छ 30 सेकेन्ड, ओके मास्टर। एन्ड यस पनि थाहा भइसक्यो 675 मिटर, राइट राइट। भने भी is equal to what, ठिक छ नि, V is equal to what, V square is equal to U square plus 2AS लगाउन सक्छौँ। V square is equal to U square plus 2AS अनि V is equal to U plus AT, किनकि S is equal to UT plus A half AT square, त्यो बेला त यस्तै बार छ किनकि त्यसमा भी छँदै छैन, यही दुईबाट भी छ भने भी त भी यु एटी भने भी यु ए टी दुईबाट निस्कन सक्छ। लगाएर हेरिरहेको छु, हेरौँ निस्किरहेछ कि छैन। पहिला माथिल्लोबाट गरिरहेको छु, ठिक छ, पछि यसबाट चेक गर्ने, ठिक छ नि। ल भने हामीलाई थाहा छ, के थाहा छ, V square is equal to U square plus 2AS, okay okay master. V square कति छ? भी स्क्वायर यहीँ त सोधिरहेछ, यहीँ त सोधिरहेछ। You square थाहा छ, ओके मास्टर, 0 छ, 0 को स्क्वायर प्लस 2 को 2 इन्टु ए कति छ, ए ए ए ए ए ए ए ए ए कति छ, 1.5 छ।
इन्टु यस, यस कति छ 675। V square equal to U square plus okay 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 okay। ल यो स्क्वायर भने जिरोको स्क्वायर जिरो नै हुन्छ, त्यो साइड भइसक्यो, यसलाई हटाइदियो। 2 इन्टु 1.5 भने 1.5 दुना 3 इन्टु कति छ 675, 6 3 1800, 75 तिहाई 75 दुना 150, 225 भने 2025 जुन आउनेवाला छ। अब 2024 त भर्खर आयो, 2025 राइट छ नि। 6 3 1800, 6 3 1800 प्लस 75 दुना 150 अनि 225 भने ठिक छ, 225। ओके ओके। अब यो भी जुन छ नि यसको स्क्वायरलाई उतापट्टि पठाउँदा के भइहाल्छ, रुट। अब यति त म्याथ आउनु पर्यो कि स्क्वायर इक्वल टुको त्यतापट्टि जाँदाखेरि भइहाल्छ, रुटमा गइहाल्छ। अब यसलाई कसरी गर्ने, यसको अन्डर रुट के आइरहेछ 45 meter per second. Meter per second कसरी, के अन्तिम गति निकालेर छ, गतिको के काहीँ के हुन्छ, मिटर पर सेकेन्ड हुन्छ। कतातर्फ
दक्षिणतर्फ यो दिन्छ नि त्यहीँ दक्षिणतर्फ, ठिक छ। नोट गरिहाल यसलाई अलि नोट गरिहाल, अर्को नै मेथड गरिहालौँ, ठिक छ नि। ल अर्को एउटा अरू त्यो थियो नि, अर्को तरिकामा गर, अर्को तरिका लेखिदिने, ठिक छ। V equal to U plus AT, I think यो सजिलो होला। भी त थाहा छैन, सोधेको छ। You 0 छ, यु त 0 छ। ए कति छ, 1.5 छ, 1.5। टी कति छ, 30, एकदम ठिक छ। यो त 0 त हटाइ नै दियो, यसको कुरै नगर। अनि 0 क्यान्सिल अनि पोइन्ट हटिहाल्छ। 15 इन्टु 3 भीको भी आइसक्यो के, 45 मिटर पर सेकेन्ड हो। भने यो वाला तरिकाले बेस्ट छ, यो इजी छ, बेस्ट छ भने दोस्रोबाट गर्ने, ठिक छ, त्यसलाई नगर्ने, ठिक छ। यस्तो कन्डिसन भए यो वाला लगाउने, ठिक छ नि। त्यसबाट पनि हुनसक्छ, यसबाट पनि हुनसक्छ, अनि यो वाला इजी छ, नोट गरिहाल। ल ल अब पढौँ के, स्वतन्त्र खसाइको लागि चालको समीकरण, चालको समीकरण। मास्टर फेरि तिन चारवटा नै समीकरण पढ्नु छ छैन, मात्र दुई तिनवटा कुरा याद राख्नुहोस्, ठिक छ। ल पहिलो कुरो गुरुत्व बल ल के भनिरहेछ, सबभन्दा पहिले यो बुझौँ कि गुरुत्व बल के छ, अलिअलि बताइरहेको छु, ठिक छ। यसको बारेमा हामीहरू 10 क्लासमा विस्तारले चर्चा गर्छौँ, ठिक छ। ल मानव अहिले म यो मार्करलाई, यसलाई यो माथि फ्याल्यो भने यो तल किन आयो? गुरुत्व बलको गर्दा। यो मानव कि यो छ धरती, ठिक छ। कुनै कुरालाई जस्तै म यो मार्करलाई माथि फ्याल्यो, यो तल किन आइरहेछ? गुरुत्व बलको कारणले गर्दा। यो छ हाम्रो पृथ्वी। त कुनै पनि वस्तुलाई पृथ्वीले आफ्नो वरिपरिको वस्तुलाई आफ्नो केन्द्रतर्फ, यहाँको वस्तुलाई पनि आफ्नो केन्द्रतर्फ, यहाँ कुनै वस्तु, यहाँ मान्छे बस्छ, यहाँ छ, यहाँ मान्छे छ भने यो तल किन झरिरहेको छैन? यो यहाँ कसरी छ? यो यहाँ तानिरहेछ। को? हाम्रो धरती माता यानि पृथ्वीले आफ्नो केन्द्रतर्फ तानेको छ। मानव होइन, यो सत्य कुरो हो। हामी यहाँ छौँ नेपाल, ठिक छ, अनि यहाँ छ अमेरिका, यहाँ छ अमेरिका, भने यो तल किन झरिरहेको छैन? किनकि धरती माता यानि कि पृथ्वीले यसलाई तानेर राखेको छ, ठिक छ। हो, यो कुनै पनि कुरा यो तल आइरहेछ कसको कारणले गर्दा? गुरुत्व बलको कारणले गर्दा, ठिक छ। ल अनि गुरुत्व बल अन्तर्गत स्वतन्त्र रूपमा झर्ने वस्तुको लागि मानव कुनै एउटा वस्तु छ, ढुङ्गा छ, ठिक छ, यो माथिबाट तल झरिरहेछ, पृथ्वी यो छ, पृथ्वी तल झरिरहेछ, ठिक छ नि। ल भने यति बेला हामीहरू जुन प्रवेग भनिरहेछौँ नि, प्रवेग ए, अब यो ए के भइहाल्छ? गुरुत्व प्रवेग जी। अब यसलाई प्रवेग नभने गुरुत्व प्रवेग भन्ने, ठिक छ। प्रवेगलाई अब के भन्न थाल्ने? गुरुत्व प्रवेग। जुन स्थानान्तरण थियो नि, स्थानान्तरण यस अघि अहिलेसम्म भनिरहेको थियो, अब यसलाई यच उचाइ भयो, किनकि जब हामीहरू धरती माता यानि पृथ्वीको सतहमा थियो भने यसरी थियो सिधा बाटोमा, तर अब यो झरिया छ भने अहिले जुन डिस्टेन्स यसले कभर गरिरहेको छ यो त हावामा छ भने यो के उचाइ भयो हो। त्यसैले स्थानान्तरण के भइहाल्छ? उचाइ। अब प्रवेग के भइहाल्छ? जी। सिम्पल के भन्न थाल्यो। अब यो कुरालाई हामीले इम्प्लिमेन्ट गरे। यहाँ तिनवटा हामीले इक्वेसन पढेको छौँ नि, तिनवटा समीकरण, v equal to u plus at, ठिक छ। अब यो के भइहाल्छ? भी को सट्टा भी नै रहन दिने, यू को सट्टा यू नै रहन दिने, ए को सट्टा के राख्न दिने? जी, टी को त टी नै रहन्छ, सिम्पल। दोस्रो के पढ्यो? S equal to ut plus half at square, यही नै पढ्यो। यसको सट्टा के? अब यच, यू को सट्टा यू, टी को सट्टा टी, हाफको हाफ, ए को सट्टा के? जी, अब बाँकी टी स्क्वायरको टी स्क्वायर, सिम्पल। थर्ड लेखिहाल, आफै लेखिहाल, v square equal to u square plus 2s, रोकेर लेखिहाल एकपल्ट। ल हेर, भी स्क्वायरको भी स्क्वायर, you स्क्वायरको you square plus टूको two, ए को सट्टा जी, यसको सट्टा यच, सिम्पल। जहिले पनि क्वेसनमा भनिरहेछ कुनै वस्तुलाई माथिबाट तल अथवा कुनै वस्तु तल माथिबाट तल झरिरहेछ नि, तलबाट माथि अथवा माथिबाट तल, अनि ए भइहाल्छ जी र एस भइहाल्छ यच, बाँकी यही फर्मुला यही युज गर्ने, ठिक छ। ल अनि एउटा अरू कुरा यसलाई नोट गरिहाल त भयो। ल अहिले यसको यो ढुङ्गा गति कताको दिशा कतातर्फ छ? यो ढुङ्गाको गतिको दिशा कतातर्फ छ? तलतर्फ, किनकि यो झरिरहेको छ तलतर्फ, त्यसको दिशा पनि कता हुन्छ? तलतर्फ। भने गतिको दिशा तलतर्फ, गति अनि भिलोसिटीको दिशा तलतिर, तलतिर भने प्रवेगको दिशा पनि के हुन्छ? तलतिर। हामीले पढेको थियो नि यो कुरा, प्रवेग ए इक्वल टु गति परिवर्तन बटा समय फर्मुला पढेको थियो। त्यसमा मैले के बताएको थियो? यो गतिको दिशा जतातर्फ, यो प्रवेगको दिशा पनि त्यतैतर्फ। जसरी हामीहरू यस्तो सिधा बाटोमा पढिरहेको थियो, जस्तै गति छ पूर्वतर्फ भने प्रवेग पनि पूर्वतर्फ, गतिको दिशा छ पश्चिमतर्फ भने यो प्रवेगको दिशा पनि पश्चिमतर्फ। अहिले छ गतिको दिशा तलतिर भने प्रवेगको दिशा पनि तलतिर। अब यो प्रवेग ए के भइसकेको छ? गुरुत्व जी, अनि यसको पनि तलतिर।
भने जी को दिशा के हुन्छ? तलतिर, तलतिर, ठिक छ। ल के के याद राख्ने? सिम्पल, जी को दिशा तलतिर हुन्छ, यस भइहाल्छ, यो जुन यस थियो नि यो भइहाल्छ यच, र ए भइहाल्छ के जी। यति कुरा यहाँबाट लिनु छ। त्यो तिनवटा इक्वेसन लेख्यो नि, याद नगर्ने हो भने त्यो यो याद गर्नले मलाई सिकाएन, ठिक छ। यो मात्र बताइदियो मैले, यो वाला बताउने वाला छैन, डाइरेक्ट म क्वेसनमा गराइदिन्थ्यो, तर अहिले गराइदियो, ठिक छ। त्यो यो अहिले तिनवटा लेख्यो नि, त्यो याद नगर्ने, त्यो आफैले गरिहाल्ने, ठिक छ नि। ल यसलाई नोट गरिहाल। तिनवटा कुरा यहाँबाट याद गर्नु छ तपाईँलाई कि जहिलेसम्म क्वेसनमा भनेछ यो कुनै वस्तुलाई माथितिर फ्यालेछ अथवा माथिबाट कुनै वस्तु तलतिर झरिरहेछ नि, त ए को सट्टा जीलाई युज गर्ने, त्यही फर्मुलामा तिनवटा के भन्यो समीकरण लेखायो नि, हो। त ए को सट्टा के युज गरिदिने जी, र यसको सट्टा के युज गर्ने यच, बस। अनि जीको दिशा कता हुन्छ? तलतिर, बस। अर्को एउटा you equal to 0 हुन्छ। एकछिन के भन्यो मैले, यो कुरा हामीहरूले पहिलादेखि नै थाहा छ, तर बताइदिइरहेको छु एकपल्ट फेरि। मानौ एउटा टावर छ, ठिक छ, एउटा टावर छ, यहाँबाट कुनै ढुङ्गालाई तल फ्यालिरहेछ, ठिक छ। जसरी म यहाँबाट यसलाई फालिरहेको छु, ठिक छ, भने यो फाल्न अघि यहाँ यो त छ स्थिर अवस्थामा, भने यसको अहिले गति कति छ, सुरु गति यसको कति भयो? 0 मिटर पर सेकेन्ड। यो त हामीहरूले पहिलादेखि नै थाहा थियो कि मानव कुनै वस्तु, मानव कि एउटा कार थियो, यो स्थिर अवस्थामा थियो भने के 0 मिटर पर सेकेन्ड। अब चल्न सुरु गरेको छ भने सुरु गर्न अगाडि सुरु गति के छ यहाँ उभेको छ भने 0 मिटर पर सेकेन्ड, भने अहिले यसको पनि के 0 मिटर पर सेकेन्ड, यसको सुरु गति के हुन्छ 0 मिटर पर सेकेन्ड। हेर यो सबै कुरा मैले क्वेसनमा नै बताइदिन्थ्यो के, तर अहिले बताइदियो किनकि कोही कोही हुन्छ नि मास्टर नोटमा लेखाइदिनु, नोटमा लेखाइदिइरहेको छु, ठिक छ। दुईवटा पोइन्ट लेखाइदियो भने अब त्यो तिनवटा इक्वेसन कसरी भइहाल्छ? S equal to UT plus half AT square. अब यो कसरी भइहाल्छ? You 0 हुन्छ भने यो 0 हुन्छ भने टी के भइहाल्छ? यो 0 इन्टु टी 0, भने यो त हटिसक्यो खलास। अब के यसको सट्टा यच 1/2 को 1/2, ए को सट्टा G T square, H equal to GT square. यस्तो केसमा यो हो। V equal to U plus AT, यसलाई कसरी लेख्ने? भी को भी, यु भइहाल्छ 0, यस्तो केसमा भी के यु के भइहाल्छ 0, सुरु गति 0 हुन्छ। त जी ए को सट्टा के जी, टी को T, V equal to GT. तेस्रो V square equal to U square plus 2AS। अब यसलाई के गर्ने? भी स्क्वायरको भी स्क्वायर, you square, you त 0 छ त 0 को स्क्वायर 0, त यो त हटिसक्यो, यो 0 भइसक्यो। अनि 2 को 2, ए को सट्टा जी, यसको सट्टा H, V square equal to 2GH, ठिक छ। फेरि म भनिरहेको छु यो सबैलाई याद नगर्ने, ठिक छ। मैले के के याद छ भने म यो बनाइरहेको छु, मलाई यति मलाई थाहा छ कि कुनै वस्तु माथिबाट मानौ कि एउटा टावरबाट खसालिरहेछ भने यसको सुरु गति के हुन्छ? 0 मिटर पर सेकेन्ड हुन्छ। भने म डाइरेक्ट यो फर्मुला राखेर यसलाई 0, यहाँ 0 राखेर 0 इन्टु टी 0 गरिदियो भने यो त फेरि आइहाल्छ नि। यसको सट्टा म के राखिदिन्छु? यच राखिदिन्छु र ए को सट्टा जी राखिदिन्छु। किन? माथिबाट तल अथवा तलबाट माथि कुनै कुरा फालिरहेछ अथवा आइरहेछ अनि त्यति बेला ए के भइहाल्छ जी र यस के भइहाल्छ यच, बस। अनि जीको दिशा तलतिर। यो जहिलेदेखि यो स्वतन्त्र खसाइको लागि चालको समीकरण भन्यो नि, यति कुरा मात्र याद राख्नुहोस्, ठिक छ। नोट गरिहाल्नु यसलाई, भयो। ल यो सबैमध्ये अहिले जति पढ्यो नि यो स्वतन्त्र खसाइको लागि चालको समीकरण के के याद राख्नु छ? कुनै कुरा माथि फ्यालिरहेछ अथवा माथिबाट तल फ्यालिरहेछ भने ए भइहाल्छ जी, यस भइहाल्छ यच, ठिक छ। ल जीको दिशा हुन्छ तलतिर, ठिक छ। जीको मान हुन्छ 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ, 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। तर हिसाब गर्नलाई हामी हिसाब गर्न यसलाई 10 मिटर पर सेकेन्ड स्क्वायर लिन सक्छौँ, ठिक छ। ल यो त हामीले फर्स्ट वाला पोइन्टमा सिक्यो। दोस्रो पोइन्टमा हामीहरू के सिकिरहेछौँ?
कि u equal to 0 meter per second हुन्छ। कब? जब कुनै वस्तुलाई हामीलाई मानौ यहाँबाट तलतिर खसाइरहेछौँ भने अहिले यो त स्थिर अवस्थामा छ भने यसको सुरु गति के हुन्छ? 0 metre per second. यो पुरैबाट यही मात्र याद गर्नु छ, बाँकी यही कुराहरूलाई हामीहरूले इक्वेसनमा डालिदिने, ठिक छ। भने त्यो इक्वेसन तपाईँहरू आफैले निकाल्न सक्छौ, ठिक छ। भने यो फेरि तिनवटा यो वाला इक्वेसन फर्स्ट पोइन्टबाट, तिनवटा इक्वेसन सेकेन्ड पोइन्टबाट नयाद राख्ने, ठिक छ। एउटा तिनवटा मात्र हाम्रो के छ, v equal to u plus at, v square equal to u square plus 2as र s equal to ut plus half at square. यही कुराहरूलाई यसमा पुट गर्ने, हिसाब गर्ने, कसरी गर्ने गराइरहेको छु, ठिक छ। नोट गरिहालेपछि यो भयो समरी, ठिक छ, भयो। Question number 1, hashtag question. पृथ्वीको सतहबाट माथितिर फालिएको भकुण्डोले, फालिएको ढुङ्गाले 5 सेकेन्डमा रहन्छ। ल, यो आयो हाम्रो क्वेसन। ल, पृथ्वीको सतहबाट माथितिर फालिएको मार्कर 5 सेकेन्डमा अधिकतम उचाइमा पुग्दछ। यो छ पृथ्वी, ठिक छ। ल, यहाँबाट कतै फाल्यो, ठिक छ नि, यसलाई फालियो। ओके, सरी। ल, यसलाई मैले फाल्यो के भने 5 सेकेन्डमा टी इक्वल टु 5 सेकेन्डमा यो कतै मानौँ कि यहाँबाट यहाँ गयो र यहाँबाट यो फेरि फर्केर यहाँ झऱ्यो, ठिक छ नि। ल, भने कहिले यो गएर झर्छ, मानौँ कि यसलाई फाल्यो, ठिक छ, भने यहाँबाट यो तल झरिरहेछ नि, हो त जबसम्म कुनै वस्तुलाई माथितिर फाल्दा त्यो तबसम्म तल फर्क्दैन जबसम्म यसको अन्तिम गति 0 मिटर पर सेकेन्ड नभएसम्म, ठिक छ। भने यहाँबाट यो फर्क्यो नि, भने यहाँ आयो, यो आयो आयो, यसको 0 मिटर पर सेकेन्ड भयो नि, तब यो फेरि तल झर्न सुरु गर्छ, ठिक छ। हो भने यहाँ यसको अन्तिम गति के हुन्छ? 0 meter per second. Okay master, भने के लेखिदिने? अन्तिम गति 0 meter per second, v equal to 0 meter per second. Time कति लागेको छ? 5 सेकेन्ड, ठिक छ। ल, अधिकतम उचाइमा, अधिकतम उचाइ भन्नुको अर्थ जब यसको 0 मिटर पर सेकेन्ड मानौँ कि यहाँ भयो, अनि यो जहाँबाट फ्यालेछ नि भने यहाँसम्मको दूरी के भयो? यसको अधिकतम उचाइ यहीँ भइसक्यो, ठिक छ। उचाइ भने उक्त मार्करको सुरु गति के हुन्छ? You equal to what. अब यसको सुरु गति के छ, कतिको गतिले फ्याल्यो भने 5 सेकेन्डमा 0 मिटर पर सेकेन्ड भयो। आराम के भन्ने? V equal to u plus at, यही राम्रो लागिरहेछ, लगाइदियो। सूत्र अनुसार के, सूत्र अनुसार v equal to u plus at, v 0 meter per second, u को यू नै हुन्छ, यही सोधेको छ। ए नो, यसको साथ अहिले के युज गर्ने? जी हो, माने जी को मान कति? 10 मिटर पर सेकेन्ड। तर जी को दिशा हुन्छ तलतिर, वस्तु फ्यालेछ माथितिर, भने जी को साथ के -10 युज गर्ने। टी कति छ? 5 सेकेन्ड, ठिक छ। ओके मास्टर, 0, you को यू 10 इन्टु 5 50, भने प्लस माइनस माइनस र 10 पचे यो भयो 50, ठिक छ। ल ओके मास्टर, -50 यहाँ आएपछि प्लस 50, यो कति आयो? सुरु गति 50, सुरु गति के छ? गतिको युनिट के हुन्छ? Meter per second, 50 meter per second. यो आयो हाम्रो एन्सर, ठिक छ। नोट गरिहाल यसलाई। अर्को पार्ट हेर, पार गरेको उचाइ निकाल्नुहोस्। उचाइ सिम्पल, यसको साथ अब के युज गर्ने? H equal to ut plus half, ए को साथ के युज गर्ने? जी टी स्क्वायर, ठिक छ। यहाँ सोधेको छ यु अहिले निकाल्यो 50, टी 5, हाफको हाफ, जी माइनस 10। किन? किनकि वस्तु तलबाट माथि फालेको छ, जहिले पनि जी को दिशा कतातिर हुन्छ? तलतिर। भने टी 5, 5को स्क्वायरलाई के लेखिदिनु? 5 इन्टु 5, ठिक छ। 5 इन्टु 5 लेखा अथवा 5को होल स्क्वायर लेखिदिने, त्यससँग मतलब हुँदैन। 5 25 250 भयो, अनि प्लस 25 इन्टु 5 इन्टु 25, यो 25 भयो र यो इन्टु 10 भने माइनस 250 बटा 2, 250, यो प्लस माइनस माइनस, यो त 250 छँदैछ। 250को दिया 150, 125। अब 125 घटायो भने 125 मिटर, 125 मिटर। मिटर किन लगायो? किनकि उचाइको एकाइ के हुन्छ? मिटर हुन्छ। भने यसले कति उचाइसम्म गएको छ? यो उचाइ कति छ? 125 मिटर, ठिक छ। ल नोट गरिहाल, नोट गरिहाल। ल अब भनिरहेछ उक्त मार्ग कति बेर हावामा रहन्छ? त यो जानलाई 5 सेकेन्ड भने आउनलाई पनि कति? 5 सेकेन्ड। यहाँदेखि गयो 5 सेकेन्डमा, आयो पनि 5 सेकेन्डमा, भने जहाँदेखि फाल्यो हावामा गयो, हावामा तलसम्म आयो, भने 5 सेकेन्ड जानमा 5 सेकेन्डमा आउनमा। यो क्वेसन जहिले पनि उक्त मार्ग कति बेर हावामा यस्तो छ नि, भने गएको छ 5 सेकेन्डमा, आउँछ पनि 5 सेकेन्ड, त 5 5 10 सेकेन्ड, भनिदिन्छ 4 सेकेन्ड, भने गयो 4 आयो 4, भने 4 4 8 सेकेन्ड। भने उक्त मार्कर हावामा के गरिदिने? 5 प्लस 5 इक्वल टु 10 सेकेन्ड रहन्छ, हावामा 10 सेकेन्ड रहन्छ, ठिक छ। ल भने यस्तो क्वेसनहरू म होमवर्कमा दिएको छु। होमवर्क कहाँ मिल्छ? फेसबुक पेजमा, फेसबुक पेजको लिङ्क डिस्क्रिप्सनमा दिइदिन्छु। पढाइ गर्दै गर्नुहोस्, खुसी रहनुहोस्, खुसी बाँड्दै गर्नुहोस्। जय नेपाल।